दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ संसारका सबैभन्दा अत्यन्त धेरै धन कमाउन सक्ने यी 6 राशिहरूको विषयमा आजको कार्यक्रममा चर्चा रहनेछ। उनीहरू आफ्नो बाहुबलले, आफ्नो मेहनतले एकदमै कर्मठ भएर लागि परेर कुनै पनि काम कारोबारमा अत्यन्त सफल बन्ने पनि गर्दछन् र साथमा सानोतिनो दुःख कष्ट आपद जस्तोसुकै स्थितिमा पनि उनीहरूले सहजै ढङ्गले परास्त हुन खोज्दैनन् सज्जनवृन्द। है त कुन कुन राशिहरू रहेका छन् त जसलाई अत्यन्त जीवनमा खुब धन कमाउने हुँदछन् यी 6 राशिहरू? यदि हजुरहरूको राशि पनि परेको छ भनेपछि कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। हजुरको राशि कुन रहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। पहिलो नम्बरको भाग्यशाली राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तित्वहरूको राशिको स्वामी ग्रह नै शुक्र हुने गर्दछ, यानि भिनस ग्रह। वृष राशिका व्यक्तित्वहरू एकदमै धेरै शोकिङ पनि हुने गर्दछन्, लग्जरियस लाइफ जिउन रुचाउने पनि हुँदछन् वृष राशिका व्यक्तित्वहरू। र वृष राशिका व्यक्तित्वहरूका लागि विशेष गरिकन जन्मजात यिनीहरूमा विशेष धन खर्च गरे जस्तो महसुस त यिनीहरूलाई हुने गर्दछ। आफ्नो जीवनकालमा सज्जनले धेरै खर्च गरे जस्तो महसुस हुन्छ, तर बचत गर्न पनि माहिर हुने गर्दछन्। जीवनका कैयौँ चुनौतीका बावजुद पनि यिनीहरूले धन कमाउने गर्दछन्। आफ्नो जीवनमा जस्तोसुकै परिस्थिति, जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा या कुनै पनि जस्तोसुकै मेहनत गर्न पनि तयार हुने हुँदछन् धनका लागि भने। लगानी, सम्पत्ति, विलासिताको जीवन, स्थायित्व विश्वास राख्ने खालका हुने गर्दछन् वृष राशिका व्यक्तित्वहरू। उनीहरूका लागि व्यापार, बैंकिङ क्षेत्र, रियल इस्टेटदेखि लिएर विशेष गरिकन उद्योग धन्दा, कल कारखानादेखि लिएर अन्य क्षेत्रहरूमा अत्यन्त लाभ पनि हुने गर्दछ, राम्रो हुने गर्दछ र साथमा सफलता पनि प्राप्ति गर्ने गर्दछन्। यी क्षेत्रमा विशेष वृष राशि हुने महानुभावहरूले एकदमै निकै आकर्षित हुने गर्दछन्। मनी कमाउनका लागि एकदमै जस्तोसुकै परिस्थितिमा पनि उनीहरू अगाडि बढ्ने खालका हुने गर्दछन्। वृष राशिका महानुभावहरू आफ्नो जीवनकालमा थुप्रै धन कमाउने हुँदछन् र साथमा धनी पनि बन्ने उनीहरूमा लक्षण हुने गर्दछ। विशेष गरिकन वृष राशिका महानुभावहरूका लागि माता लक्ष्मी भगवतीको पूजा गर्नुपर्ने हुन्छ। भगवती लक्ष्मीको पूजा यहाँहरूले शुक्रबारको दिनमा वृष राशिका जति पनि व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै हुनुहुन्छ, भगवती लक्ष्मीको आराधना पूजा पाठ गर्नुहोला, अत्यन्त शुभ रहनेछ र साथमा जय रहनेछ, धन वृद्धि एकदमै उत्तम रहनेछ सज्जनवृन्द। अर्को भाग्यशाली राशि रहेको छ सिंह राशि, लियो जर्निक साइन। सिंह राशि हुने महानुभावहरूको राशिको स्वामी ग्रह साक्षात सूर्य हुने गर्दछन्। सूर्यलाई power of energy of power हाउसका रूपमा पनि साक्षात सूर्यलाई लिन सकिन्छ सज्जनवृन्द। उनीहरूमा नेतृत्ववान क्षमता अत्यन्त धेरै हुने गर्दछ, शक्ति, आत्मशक्ति एकदमै धेरै हुने गर्दछ, आत्मविश्वास, कन्फिडेन्स पावर मजबुत हुने गर्दछ। जस्तोसुकै परिस्थिति, शत्रु लागे पनि, बाधा लागे पनि उनीहरूले आफ्नो काम कर्म भने त्याग्दैनन्, छोड्दैनन् सज्जनवृन्द। निकै मेहनती प्रकृतिका पनि हुने गर्दछन् सिंह राशिका व्यक्तित्वहरू। सिंह राशिका व्यक्तित्वहरूका लागि राजकीय क्षेत्र, मिडिया लाइन, नेतृत्व क्षमतासँग जोडिएका कार्यहरू र साथमा ठुलो कम्पनीहरू, लिडरसिपकादेखि लिएर कुनै पनि व्यापार, व्यवसाय, बिजनेस, उद्योग धन्दा, कल कारखानामा उनीहरू अत्यन्त शुभ प्रतिफल व्यापार, व्यवसाय, बिजनेसमा पनि अगाडि बढ्ने खालका हुने गर्दछन् र जीवनमा खुब धन, मान, यश, कृति पनि कमाउने गर्दछन् सिंह राशिका महानुभावहरूले। साथसाथ सूर्यलाई बलवान बनाउनु पर्ने हुन्छ सज्जनवृन्द। सिंह राशिका व्यक्तित्वहरूले जीवनमा सफलता प्राप्तिका लागि चाहिँ निकै प्रभावशाली, धनवान पनि बन्ने गर्दछन् सिंह राशिका महानुभावहरू। र साथमा एकपटक गर्न लागिसकेको कार्यलाई पछि हट्ने या तपाईँ चाहिँ त्यो कार्यलाई छोड्ने त्यस्तो प्रकृतिको सिंह राशिका व्यक्तित्वहरूमा त्यो हुँदैन र साथमा निकै मेहनती र कर्मठ हुने गर्दछन्। यसै कारणले उनीहरूले सदैव प्रगति पनि गर्ने गर्दछन् सिंह राशिका महानुभावहरूले र जीवनमा खुब धन कमाउँछन्, मान कमाउँछन्, यश कमाउने हुने गर्दछन् विशेष सिंह राशिका महानुभावहरू। र साथमा आदित्य हृदयम स्तोत्र पाठ गर्नु सिंह राशिका व्यक्तित्वहरूले प्रत्येक आइतबारका दिनमा, सन्डेका दिनमा यहाँहरूले आदित्य हृदयम स्तोत्रको पाठ गर्नुहोला, अत्यन्त शुभ रहनेछ। र साथमा भगवान सूर्यको उपासना गर्नु, सूर्य भगवानलाई प्रत्येक दिन नित्य जल अर्पण गर्नु, अझै ऊर्जावान बन्ने गर्दछन् र धन पनि खुब कमाउने गर्दछन् सिंह राशिका व्यक्तित्वहरूले। अर्को राशि रहेको छ लिब्रा जर्निक साइन, तुला राशि। जीवनमा खुब धनवान बन्ने गर्दछन् तुला राशिका महानुभावहरू पनि। साथसाथ शुक्र ग्रह यानि भिनस प्लानेट शुक्र राशिको स्वामी रहेको छन् सज्जनबिन। यिनीहरूले जीवनमा कर्म होस् या त तपाईँको चाहिँ सम्बन्ध होस्, त्यसलाई चाहिँ सन्तुलित बनाउन खोजिरहेका हुने गर्दछन् र सन्तुलित बनाउन पनि प्रयत्नरत हुने गर्दछन्। आफ्नो जीवनकालमा व्यापार, व्यवसाय, बिजनेसमा खुब प्रगति गर्ने गर्दछन् तुला राशिका महानुभावहरूले। यिनीहरूमा कूटनीतिक क्षेत्र, कूटनीतिक क्षमता र निपुणता हुने गर्दछन्। तुला राशिका व्यक्तित्वहरू मल्टी ट्यालेन्टेड पनि हुने गर्दछन्। आफ्नो जीवनमा यही मल्टी ट्यालेन्टको प्रभावले उनीहरूले आफ्नो बाहुबल, मेहनतको प्रभावले खुब धन कमाउने हुँदछन्। कुनै पनि साझेदारी कर्म या तपाईँको पार्टनरसिपमा गरिएका कर्म या अन्तर्राष्ट्रिय स्तरमा पनि ख्याति प्राप्ति हुने गर्दछन्। कला सौन्दर्य क्षेत्रमा यिनीहरूका लागि लगाव धेरै बढ्ने गर्दछ र साथमा लग्जरियस लाइफ हुने गर्दछन्। तुला राशिका व्यक्तित्वहरू लग्जरियस लाइफ बिताउन रुचाउने पनि हुँदछन् र साथमा विशेष तुला राशिका व्यक्तित्वहरूले भगवान साम्ब सदाशिवजीको उपासना पूजापाठ गरेका खण्डमा अझै ऊर्जावान महसुस गर्ने गर्दछन्, धनवान पनि बन्ने गर्दछन्। माता लक्ष्मीको कृपा आशीर्वाद पनि हुने गर्दछ। अर्को राशि रहेको छ मकर राशि, क्याप्रिकन जोर्निङ साइन। मकर राशिको स्वामी ग्रह हुने गर्दछन् साक्षात् शनि। मकर राशिका व्यक्तित्वहरू निकै मेहनती हुने गर्दछन्, निकै पराक्रमी हुने गर्दछन्, निकै उत्साहशाली हुने गर्दछन्। धैर्य मकर राशिका व्यक्तित्वहरूसँग सिक्नु, जस्तो सुकै दुःख, कष्ट, आपत, रिस, डाहा कुनै त्यसलाई कुनै पनि मतलब उनीहरूले राख्दैनन् सज्जन। रिस डाहादेखि लिएर कुनै पनि त्यस्तो प्रकारको स्थितिमा पनि उनीहरूमा सहनशीलताको भावना, सहनशीलताको क्षमता, परोपकारी भावना हुने गर्दछ मकर राशिका व्यक्तित्वहरूमा। र मकर राशिका व्यक्तित्वले पनि आफ्नो जीवनकालमा खुब धन कमाउने गर्दछन्। नेसनल सेक्टर, इन्टरनेसनल सेक्टरमा पनि एकदमै दबदबा फैलाउने खालका हुने गर्दछन् र सुरुवाती चरण, उनीहरूको जीवनको सुरुवाती चरण निकै सङ्घर्षशील हुने गर्दछ। सङ्घर्षशीलका बावजुद पनि उनीहरूले खुब ठुलो सफलता प्राप्ति गर्ने गर्दछन्, अत्यन्त ठुलो उपलब्धि पनि प्राप्ति गर्दछन् आफ्नो जीवनकालमा। र साथमा कुनै पनि कम्पनी या मल्टिनेसनल कम्पनीदेखि लिएर प्रशासनिक क्षेत्रका कामहरू गर्नमा दक्षता हुने गर्दछ र साथमा उद्योग धन्दा, कल कारखानादेखि लिएर कुनै पनि छिट्टो सिकिहाल्ने बानी चाहिँ मकर राशिका व्यक्तित्वहरूको हुने गर्दछ। कुनै पनि कला या अन्य क्षेत्रहरूमा पनि निकै सफलता प्राप्ति गर्ने गर्दछन् र साथमा जस्तो आपद विपदमा पनि उनीहरूले निकै मेहनत, निकै पराक्रमका साथमा अगाडि बढ्ने गर्दछन् र हारमा पनि उनीहरूले सहज ढङ्गले हार पनि स्वीकार्दैनन् मकर राशिका व्यक्तित्वहरूले र साथमा जितमा सत्यता बोध गर्ने बानी पनि, स्वभाव पनि हुने गर्दछ मकर राशिका व्यक्तित्वहरूको सज्जनवृन्द। र साथमा दुखी गरिब व्यक्तित्वहरूलाई दान पुण्यादि भावना, परोपकारी भावना पनि मकर राशिका व्यक्तित्वहरूमा हुने गर्दछ। निकै दयालु स्वभावका पनि हुने गर्दछन् विशेष मकर राशिका व्यक्तित्वहरू। अर्को राशि रहेको छ धनु राशि, सेजिटरियस जर्निङ साइन। त यहाँनिर धनु राशि हुने महानुभावहरूका लागि साक्षात् देवगुरु बृहस्पति राशिको स्वामी हुने गर्दछन् भनेपछि उनीहरू निकै ज्ञानवान हुने गर्दछन्, ज्ञानी प्रकृतिका हुने गर्दछन्, दर्शन शास्त्र मा लगाव राख्ने खालका हुने गर्दछन् र साथमा ट्यालेन्टेड पनि हुने गर्दछन्, निकै खुबीदार हुने गर्दछन्, सौभाग्यशाली पनि बन्ने गर्दछन् सज्जनवृन्द। आफ्नो जीवनकालमा धर्म, कर्म, शिक्षादेखि लिएर एजुकेसनदेखि लिएर इनोभेसन क्षेत्रमा धनवान बन्ने गर्दछन्। विशेष गरिकन धनुराशिका महानुभावहरू, विशेष गरिकन उनीहरू धनुराशिका व्यक्तित्वहरू पनि जीवनमा खुब धन कमाउने गर्दछन्। मेहनत गरेर आफ्नो पराक्रमले, आफ्नो ज्ञानले, आफ्नो सिपले, आफ्नो बुद्धिले खुब धन कमाउने गर्दछन्। तर अपजसी स्थिति चाहिँ हुने गर्दछ धनुराशिका व्यक्तित्वहरूमा। सुरुवाती चरणमा काम गर्यो जस नपाउने, कुनै पनि क्षेत्र या कुनै पनि वर्किङ प्लेसमा काम गर्यो जस नपाउने, सोचे अनुरूप नभइदिने, कहिलेकाहीँ गुरु ग्रह खराब भएका खण्डमा अनेकौं प्रकारका बाधा अप्ठ्यारा परिस्थितिहरू झेलेर पनि आफ्नो जीवनमा मेहनतको दौडानमा खुब धन कमाउने हुँदछन्। धन सञ्चय गर्न पनि रुचाउने खालका प्रकृतिका हुने गर्दछन् र साथमा कहिलेकाहीँ जीवनमा असफलता मात्र हात लाग्नाले मन खिन्नता बोध पनि हुने गर्दछ धनुराशिका व्यक्तित्वहरूमा। त सज्जनवृन्द, यहाँहरूको राशि कुन कुन रहेको छ कृपया कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। र साथमा जति पनि धनुराशिका व्यक्तित्वहरू हुनुहुन्छ बिहिबारको व्रत यहाँहरूले गर्न सक्नुहुन्छ। ओम ब्रीम बृहस्पतये नमः मन्त्रको जप गर्नाले पनि अत्यन्त उत्तम हुने गर्दछ। व्यक्तिको भाग्यमा एकदमै शुभ परिवर्तन हुने गर्दछ। अर्को राशि रहेको छ मीन राशि, मीन राशिको स्वामी ग्रह पनि हुने गर्दछ बृहस्पति सज्जनवृन्द र साथमा यानि जुपिटर ग्रह देवगुरु बृहस्पति। त मीन राशिका व्यक्तित्वहरू पनि निकै दयालु, निकै भावुक, निकै चञ्चल पनि हुने गर्दछन् र साथमा मीन राशिका महानुभावहरू अत्यन्त भाग्यशाली हुने गर्दछन्। आफ्नो जीवनकालमा खुब धन, मान, यश, कृति, आफ्नो धन वैभवदेखि लिएर धन लक्ष्मीको कृपा मीन राशिका व्यक्तित्वहरूलाई हुने गर्दछ। अन्तर्ज्ञान र आध्यात्म शक्तिमा पनि झुकाव उनीहरूको हुने गर्दछ भनेपछि धन कमाउन सक्ने उनीहरूमा खुबी पनि हुने गर्दछ मीन राशिका व्यक्तित्वहरूमा र धनवान पनि बन्ने गर्दछन्। नेसनल सेक्टर, इन्टरनेसनल सेक्टरमा पनि उनीहरूले प्रगति गर्न सक्ने क्षमता उनीहरूमा हुने गर्दछ। आफ्नो बुद्धि प्रयोग गरेर, बलभन्दा धेरै बुद्धि प्रयोग गरेर मीन राशिका व्यक्तित्वहरूले भने धन कमाउने गर्दछन्। व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर अन्य कलात्मक क्षेत्रहरूदेखि लिएर व्यापार व्यवसाय क्षेत्र, आध्यात्मिक क्षेत्रमा पनि सफलता प्राप्ति गर्ने गर्दछन् र साथमा असाधारण क्षमताका धनी पनि हुने गर्दछन् मीन राशिका व्यक्तित्वहरू। कहिलेकाहीँ आफ्नै परिवार या अन्य व्यक्तित्वहरूबाट साथ, सहयोग, सपोर्ट प्राप्ति चाहिँ गर्दैनन् सज्जनवृन्द। मीन राशि र धनु राशिका यी दुई राशिका व्यक्तित्वहरूले आफ्नो परिवारबाटै धोका प्राप्ति गर्ने गर्दछन्। आफ्नै व्यक्तिबाट धोका, गद्दारीको शिकार बन्ने पनि गर्दछन् यी दुई राशि, विशेष मीन र धनु राशि। र साथमा उनीहरूले आफ्नो पढाइदेखि लिएर पढाइ लेखाइ अन्य कुराहरूमा चाहिँ अत्यन्त राम्रो गर्ने गर्दछन्। आफ्नो जीवनकालमा खुब धन बटुल्ने पनि हुँदछन्। आफ्नो एजुकेसनदेखि लिएर हायर एजुकेसनसम्म गर्ने व्यक्तित्वहरू हुने गर्दछन् र साथमा देश विदेश अन्तर्राष्ट्रिय स्तर उनीहरूका लागि फलिफाप हुने गर्दछ। विशेष यी 6 राशि हुने व्यक्तित्वहरूका लागि देश विदेशमा पनि मान सम्मान अवार्ड प्राप्ति गर्न सक्ने क्षमतावान व्यक्तित्वहरू हुने गर्दछन्। यदि राशिको स्वामी ग्रहदेखि लिएर अन्य ग्रहको प्लानेट पनि शुभ भएका खण्डमा शुक्र ग्रह, बृहस्पति ग्रह र साथमा साक्षात सूर्यको प्रभाव भएका खण्डमा अझै यिनीहरूले मान, प्रतिष्ठा, इज्जतदेखि लिएर अन्य कुराहरूमा निकै शुभ हुने गर्दछ यी राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा यी 6 राशिलाई भगवती माता लक्ष्मीको पनि कृपा आशीर्वाद हुने गर्दछ र जीवनमा खुब धन कमाउने पनि गर्दछन्। र विशेष गरिकन धनका लागि, अब धनका लागि बलवान बन्नका लागि र साथमा विशेष गरिकन धन माता लक्ष्मीको कृपा आशीर्वाद प्राप्तिका लागि यहाँहरूले गर्न सक्नुहुन्छ यो उपाय, यो विधि। मैले यहाँहरूका लागि टिप्स पनि बताउन गइराखेको छु। विशेष गरिकन प्रत्येक जति राशिका व्यक्तित्वहरूले हेर्दै र सुन्दै हुनुहुन्छ, 12वटा राशिका व्यक्तित्वहरूका लागि निकै महत्त्वपूर्ण रहनेछ आजको कार्यक्रम। प्रत्येक शुक्रबार भगवती लक्ष्मीको आराधना गर्नु, श्री सूक्तको पाठ गर्नु, लक्ष्मीसहित कुबेरको पूजा गर्नु धनवान बन्ने गर्दछन्। विशेष लक्ष्मी पूजाको दिनमा पनि यहाँहरूले पूजा पाठ आराधना विशेष रूपमा गर्नुहोला, अत्यन्त शुभ रहनेछ। शुक्रबारको दिनमा माछा मासु अन्य तामसिक जन्य चिजहरूको सेवन नगर्नु र साथमा शुद्ध विचार सत्य कर्ममा अडिग रहेर अगाडि बढेका खण्डमा व्यक्ति धनवान बन्ने गर्दछन्। शनिबारको दिनमा नकारात्मक व्यक्तिको आलोचना नगर्नु, कुनै पनि व्यक्तिको आलोचित या आलोचना नगर्नुहोला र साथमा गुरु माता पिताको आशीर्वाद सदैव लिने कोसिस गर्नुहोला, अत्यन्त शुभ रहनेछ। सम्बन्धमा मिठासता कायम गर्ने कोसिस गर्नुहोला, अत्यन्त शुभ। धनवान लक्ष्मीको कृपा रहनेछ। लक्ष्मी र कुबेर दुईटै देवको कृपा रहनेछ सज्जन देव र देवीको। र मन्त्र मैले बताउन गइराखेको छु, यहाँहरूले जप गर्न पनि सक्नुहुन्छ प्रत्येक दिन। ओम श्रीम ह्रीम क्लीम महालक्ष्मी नमः, ओम श्रीम ह्रीम क्लीम महालक्ष्मी नमः, यो महामन्त्रको जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। धन र वैभव का लागि यहाँहरूले गर्न सक्नुहुन्छ यो मन्त्रको जप, अत्यन्त शुभ रहनेछ, भाग्यले साथ दिनेछ। त प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ? कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला र साथमा एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला। जय।